गाइजहरू, welcome to the my YouTube channel and subscribe. आज चाहिँ बहिनी र म हिँडिरहेको छौँ हो। हामी चाहिँ, म चाहिँ उहाँको बहिनी हो। अनि हामी चाहिँ हिँडिरहेको छौँ। आज चाहिँ हामी चाहिँ नागरिकता बनाउनको लागि, सिफारिस बनाउनको लागि वडा गइरहेको छौँ। अनि वडा चाहिँ जङ्गल हुँदै जानु पर्दो रहेछ, मलाई थाहा थिएन। अनि मेरो अगाडि चाहिँ बुवा पनि हुनुहुन्छ एन्ड my बुवा है, my father, अनि फादर एन्ड सिस्टर हुनुहुन्छ मेरो साथमा। अनि हामी पनि चाहिँ आज वडाको लागि गइरहेको छौँ साथी हो। हेर्न सक्नुहुन्छ बाटो पनि है कच्ची कच्ची यस्तो रहेछ। मलाई त थाहा थिएन हाम्रो वडा कहाँ छ भन्ने पनि थाहा छैन है। हामी चाहिँ फिदिम नगरपालिका 13 हो है। अनि हामी चाहिँ 13 हाम्रो वडा गइरहेको छौँ साथीहरू। अनि दिदी र आपा पनि आइरहनु भएको छ। अनि म चाहिँ अगाडि अगाडि भ्लग बनाउँदै हिँडिरहेको छु दिदीकोमा होइन, भ्लग बनाइरहेको छु, हेर्न सक्नुहुन्छ। दिदी र बाबा चाहिँ एकदमै जाडोले थुर्रो, म चाहिँ हेर, म चाहिँ एकदमै जामा लाएर पनि अलिअलि जाडो भएको छ, तर पनि नभई जस्तो भएर हामी चाहिँ हिँडिरहेको छौँ। र हाम्रो आज सिफारिस बन्नेवाला छ, भोलि चाहिँ हामी नागरिकता बनाउनेछौँ। अनि नेपाली है, हामी पनि नेपाली नागरिक हुनेछौँ। अनि अब नागरिकता नभएसम्म त नेपाली नागरिक हुँदैन होइन। हामी चाहिँ भोलिदेखि नेपाली नागरिकहरू, नेपालीको होइन सेवा गर्ने व्यक्तिहरू भोलिदेखि चाहिँ हामी हुनेछौँ साथीहरू। र तपाईँहरू पनि जतिजना बनाउनु भएको छैन आफ्नो नागरिकता बनाउनु होला, काम लाग्छ भन्न चाहन्छु। छिटो बनायो भने धेरै काम लाग्छ है साथी हो। र बेलामा नागरिकता बनाउनु होला, पछि गएर दुःख नपाउनु होला भन्न चाहन्छु। र भरे हामी सिफारिस बनाउने हो, अनि भोलि चाहिँ हामी नागरिकता बनाएर नेपालीको नागरिक बन्ने हो। अनि हामी चाहिँ भने अहिले चाहिँ होइन गइरहेको छौँ गाइस हो। अनि वडा चाहिँ यता पर्दो रहेछ हो। अनि यतातिर चाहिँ भर्खर ज्योति पनि रहेछ। अनि हामी भने चाहिँ एकदमै शानको साथ गइरहेको छौँ, किनभने हाम्रो चाहिँ नागरिकता निस्किन्छ नि त भोलि चाहिँ। अनि नेपालीको नागरिकमा हामी पनि गनिन्छ हो। नागरिकता नबनेसम्म चाहिँ गनिँदैन प्रियहरू, तर बनाइसकेपछि नेपाली नागरिक भनेर बन्छ। अनि हामी चाहिँ एकदमै होइन खुसी साथ एकदमै पछाडि my father पनि आइरहेछ हो। फादर यता सिस्टर जाडोले कामिरहेछ। म भने चाहिँ नक्कल पारेर है जामा मात्रै लगाइरहेको छु, मलाई पनि जाडो भइरहेछ। तर हामी भने चाहिँ एकदमै गइरहेको छु। यतातिर चाहिँ वडा चाहिँ म पहिलोचोटि जाँदैछु होइन। अनि पहिले गएको होला सानोमा, मलाई थाहा भएन, तर गइरहेको छु। तर यता अम्लिसो हुँदै जानु पर्दो रहेछ गाइस हो हाम्रो वडा चाहिँ होइन। हामी चाहिँ फिदिम नगरपालिका 13को हो हामी चाहिँ। र त्यसरी आज भने चाहिँ गइरहेको छु। अनि दिदी चाहिँ हाँसिरहेको छ है मेरो भ्लग बनाएको हेरेर गाइस हो। तर पनि म चाहिँ नहाँसी एकदमै भ्लग बनाइरहेको छु साथी हो। हेर्नु सक्नुहुन्छ हाम्रो गाउँ यता पर्छ हो। अनि यता ड्याड्स एन्ड नान्स आइरहेको छ, म भने चाहिँ गइरहेको छु। र भरे हामी फेरि पनि तपाईँहरूलाई नै भेट्ने नै छ। हाम्रो सिफारिस बनाएपछि कस्तो हुन्छ भनेर हामी तपाईँको समक्ष होइन आउने नै छौँ। म भन्ने होइन है। ल गाइस हो, बाई है। नाना भर्खर आउनुभएको, अनि त्यहाँदेखि हामी चाहिँ खुसी छौँ। अनि यता नाना चाहिँ मेकअप गर्दै हुनुहुन्छ, यता नाना हुनुहुन्छ, यता चाहिँ प्रभा हुनुहुन्छ। अनि हामी भने चाहिँ अब निस्किन आँटेको। अनि बिहानै उठेर हामी नानाको घर आएको थियौँ, नानाको कोठामा। अनि नानाले चाहिँ तानहरू बुन्नुहुन्छ है। अनि त्यहाँदेखि अब भने हामी चाहिँ जान लागेको, हामी चाहिँ घर जान लागेको, हामीलाई पनि फोन गरिरहेको छ। र अब हामी भने जान आँटेको। दादासँग भेट भएको छ। अनि त्यहाँदेखि महेश दादा एकदम पाराले मोमो खाइराख्नु भएको छ। अनि तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ चाहिँ यस्तो मात्र पिउनुहुन्छ हो, मोमो खानुहुन्न राजन दादा?
मोमो पैसा अघि खाएको होइन।
अब यस्तो मात्रै खानुहुन्छ, त्यो दुईवटा रेडी भइसक्यो। फेरि राजन दादा चाहिँ खानु मन लागेर पनि नखाने मन लागेको जस्तो गरेर एकदम।
छैन, मासु छैन। हेर त। ल्याऊ अलिकति। 150को ल्याऊ।
ए, मासु नै खानु हुँदैछ को, त्यही मासु खानु छ। सुनेको थियो मैले त पहिले पहिले समाचारहरू थियो।
धेरै नै छोडेँ बिचमा होइन, अहिले नि पहिला जस्तो त होइन, अलिक कम खान्छु।
अघि त गीत निस्किँदैन, यो आउनु गीत आउँदैछ त भन। कसो भयो फाइनली साथीहरू?
आज होइन, जति अफिसियल काम लिएर आएको थिएँ सबै फाइनल समयमै।
हेलो गाइसहरू, फाइनली आज चाहिँ हामी एकदम पाराले अहिले चाहिँ एकदम सानो उठेर नागरिकता बनाउन आएको छौँ। अनि एकदम पाराले हामी चाहिँ अहिले त्यहाँ भएको अङ्कल चाहिँ खाना खान जानुभएको छ अरे, खाजा खान जानुभएको छ अरे।
सबै दुलो पो बोल्नु खाजा खाने टाइम हो ल।
अनि हामी चाहिँ एकदम कुरेका कुरेका यति धेरै कुरेर बसेको छौँ वेटिङमा, सरको वेटिङमा छौँ हामी। सम्पूर्णलाई आज भने म प्रज्ञा आपा चाहिँ जाँदै गरेको।
मासलत्तै लाग्दै।
अनि त्यहाँदेखि हामी चाहिँ कता जाँदैछौँ करे प्रज्ञा?
वडा।
के गर्नु वडा चाहिँ जान्छौँ त?
वडा हामी सिफारिस बनाउन जाँदैछौँ my dad.
किन सिफारिस?
अहिले तेरो म
किन सिफारिस?
आज हामी नागरिकता बनाउनको लागि चाहिँ हामी जाँदैछौँ।
सिफारिस किन? नागरिकता बनाएर के गर्ने? नेपालमा काम छैन भन्छ, नागरिकता बनाइसकेपछि के गर्ने?
अब नागरिकता बनाएर प्रायः विदेश नै पलायन हुन्छ होइन, हामी पनि विदेशै जाने हो।
यो नेपाल के भई मरेको? नागरिकता बनाइसक विदेश विदेश नेपालमै गर्छु भन्ने त कसैको सोच पनि छैन। तर मेरो चाहिँ छ है साथीहरू, नेपालमै बस्ने सोच, नेपालको नागरिकता बनाएर नेपालमै चाहिँ के बस्ने सोच छ।